छैन सुनको लौ मैले क्या भने
म हजुरलाई 20 रुपियाँ दिन्छु, मेरो भनेको काम गर्नुपर्छ।
ए घुस दिन्छ मलाई, 20 रुपियाँ घुस दिन्छ। एकको रुने काम मात्र हुन्छ, जतिलाई पनि रुने, स्कुल जानेलाई पनि रुने, स्कुलबाट आएपछि पनि रुने, रुने मात्र यसको काम हुन्छ। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई भन्ने गीतमा चाहिँ आज मेरो डान्स रहेको छ साथीहरू। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म बखत बिष्ट। आज पनि फेरि म टिकापुर महोत्सवमा जाँदैछु साथीहरू। आजको मेरो प्रस्तुति भनेको धमादार हुनेछ, धमाका हुनेछ हैन। अब के हुनेछ कस्तो हुनेछ भन्ने कुरो तपाईहरुलाई थाहै नै होला हैन। बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई भन्ने गीतमा चाहिँ आज मेरो डान्स रहेको छ साथीहरू हैन। पुरा भिडियोहरू हेर्नु होला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन तल कमेन्ट बक्समा नबिर्सनु होला है। पहिलादेखि हेरिराख्नु भएको छ बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई भन्ने गीतमा तपाईँले देखिराख्नु भएको छ। त्यो बेलामा चाहिँ म बोतल ट्युबलाइट गर्थेँ भनेपछि आजको यो महोत्सवमा चाहिँ ट्युबलाइट, क्यान्डल र बोतल चाहिँ युज गर्नेछु आजको भिडियोमा मैले। दमदार हुनेवाला छ। मौसमले पनि च्यालेन्ज गरिरहेछ, चिसो चिसो मौसम छ। कस्तो हुनेछ के हुनेछ त्यो पुरा भिडियो हेरेपछि थाहा हुनेछ। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियो हेर्नुहोला। अब आज सायद अन्तिम पनि हुनसक्छ महोत्सवको, आज या भोलि भनेपछि 2081 साल 10 महिना आज माघको 5 गते भइसक्यो हैन, 6 गतेसम्म भनिएको छ। तर आज चाहिँ पल्सा आउने भएको कारणले गर्दा चाहिँ जे होस् आज चाहिँ अन्तिम हुनसक्छ भन्ने सम्भावना छ साथीहरू हैन। अब बाँकी भिडियोहरू हेर्नुहोला, बाँकी भिडियो यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ ट्युबलाइट रहेको छ साथीहरू हैन, दुईटा ट्युबलाइट छ। यो ट्युबलाइट चाहिँ आज दमदारले फोड्नेवाला छौँ है। बाँकी भिडियो देखाउने छु, बाँकी हेर्नुहोला है त महोत्सवमा गएपछि बाँकी चाहिँ। ल साथीहरू, अब चाहिँ है म चाहिँ निस्किन लागेँ हैन। यहाँबाट निस्किने हो टक्क पारेर। आज मौसमले पनि च्यालेन्ज गरिरहेको छ, घाम लागेको छैन हैन। अब यो चाहिँ ट्युबलाइट छ, यहाँमा चाहिँ अब कपडाहरू छन्, कमेडी कपडाहरू हैन, प्यान्ट काटेको, सर्ट काटेको, अब त्यो देखिराख्नु भयो होला तपाईँहरूले पहिलादेखि। यो चाहिँ अब ट्युबलाइट भइगयो। यहाँबाट चाहिँ अब निस्किने हो, निस्केपछि अब बाँकी उतै देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला हैन। अब बाँकी उतै देखाउँछु, म यहाँबाट निस्किन्छु। ओके,
किन काटेको सबै? किन काट्यो होइन? कहिले आयो? कहिले आयो भने? हिजो पुग्यो? मौसम हेर्न आऊ।
घरबाट निस्केँ। घरबाट निस्किसकेपछि हामी गढनिर पुग्यौँ। गढमा पुगिसकेपछि चाहिँ हामी स्कुटीमा सरर पारेर महोत्सवतिर लाग्यौँ। अनि यति रमाइलो भइरहेको थियो, यति खुसी लागिरहेको थियो मलाई, किनकि महोत्सवमा जाँदै थिएँ डान्स गर्न।
बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि, त्यसभन्दा पछि आलबिराको नृत्य रहनेछ। तयारी अवस्थामा बसिदिनु होला। अहिलेको लागि मोडल लाइन भिजन एकाडेमी लौ।
मैले क्या भने भन बाजा।
महोत्सवमा गइयो, महोत्सवमा गएर डान्स पनि गरियो होइन, डान्स गरियो, रमाइलो भयो होइन। सबै साथीहरूले सपोर्ट पनि गरे, धेरै साथीहरूले हुटिङ पनि गरे। धेरै आज चाहिँ मान्छेहरू धेरै आउनु भएको थियो होइन, किनकि पल्सा आउनुहुन्छ भनेर पनि आउनु भएको होला सायद, र शनिबार पनि परेको थियो, त्यही भएर पनि हुनसक्छ धेरै दर्शकहरू आउनु भएको थियो। धेरै दर्शकहरूसँग घुलमिल हुन पाइयो, धेरै रमाइलो भयो होइन। दर्जनौँ लाखौँ होइन दर्शकहरूको अगाडि आफ्नो सानो प्रतिभा देखाउन पाइयो, त्यसमा खुसी लाग्यो होइन। त्यसपछि हामीले त्यति मात्र डान्स मात्र नभएर देउडा पनि खेल्यौँ होइन। देख्न सक्नुहुन्छ हामीले देउडा पनि खेलिरहेका छौँ साथीहरू होइन। देउडा भनेको नेपालको एकदमै चर्चित, एकदमै राम्रो के भन्छ त्यसलाई, परम्परामा एउटा पर्ने एउटा राम्रो देउडा खेल होइन, सबैले मन पराउँछन्। एउटा चाडपर्व पनि भनिन्छ यसलाई। विवाहमा अथवा रमाइलो दिनमा चाहिँ यो खेल्ने गरिन्छ। त्यही भएर हामी देउडा सेउडा खेल्यौँ। त्यसपछि अब हामी चाहिँ यहाँबाट चाहिँ अब कता जान्छौँ त, अब हामी खाजा खानतर्फ लाग्यौँ। खाजा खान सबै साथीहरू हाम्रो टिम जति चाहिँ खाजा खान थाल्यौँ। खाजा खाँदैछौँ, कसैले चाउमिन खाए, कसैले समोसा खाए, कसैले चाउचाउ खाए। त्यसपछि हामी त्यहाँ चाहिँ स्कुलको प्रतिभा पनि भइरहेको थियो, कम्पिटिसन भइरहेको थियो होइन। त्यसमध्ये चाहिँ यहाँ युनाइटेड स्कुलका पनि कोही विद्यार्थीहरू आएका थिए, उनीहरूसँग केही कुराकानीहरू चाहिँ गर्न खोजेँ मैले। स्कुलबाट?
हजुर।
कुन स्कुलबाट?
युनाइटेड।
युनाइटेड हो। नाम के हो तिम्रो?
मेरो नाम शिवानी देवकोटा।
आज फाइनल होइन डान्स?
आज डान्स फाइनल।
भएको छैन?
हजुर।
डान्स गरिसक्यो हो?
अँ, डान्स गरिसकेँ।
ल ठिक छ, बेस्ट अफ लक।
Thank you.
First हुनुपर्छ ल।
ओके।
ल उहाँ नानीसँग पनि कुराकानी गरियो होइन, धेरै खुसी थिए। सायद युनाइटेड स्कुल नै फर्स्ट हुन्छ होला जस्तो लाग्यो मलाई। त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ। बाहिर निस्किएपछि एकदमै भिडभाड थियो, मान्छेको आवत जावत धेरै भइरहेको थियो। हामी चाहिँ छिटै निस्क्यौँ, भन्नाले पनि 4 बजेतिर निस्क्यौँ खाजासाजा खाएर। त्यही पनि मान्छेहरू धेरै आइरहेका थिए, आउने जाने क्रम बढिरहेको थियो, तर हामी चाहिँ निस्कियौँ है। ल त साथीहरू, अब हामी महोत्सव गएर पनि आइयो होइन, डान्स पनि गरियो होइन। अब बिहान जाँदाखेरि कपडा लगेर गएको थिएँ र टुपलाइट लगेर गएको थिएँ। अब त्यो टुपलाइट त डान्स गर्दाखेरि फुटिहाल्यो होइन, फुटाउनु पर्यो होइन। अगाडिको भिडियो हेर्नुभयो होला तपाईँले। अब म चाहिँ यहाँ अहिले यो सप्तर्षि स्कुल पछाडि छु साथीहरू होइन। त्यहाँ देख्न सक्नुहुन्छ सप्तर्षि स्कुल छ होइन। यता चाहिँ म छु। यो ग्राउन्डमा चाहिँ पहिला पहिला अब हामीहरू यहाँ खेल्न आइन्थ्यो, क्रिकेट खेल्न आइन्थ्यो होइन, बाख्रा चराउन आइन्थ्यो। र अब चाहिँ म महोत्सवबाट निस्केर चाहिँ घर जाँदैछु। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला है। अब घर पुगेपछि है त। अहिले म हिँड्दैछु, यहाँ बाटोमा छु, देख्न सक्नुहुन्छ। र फाइनल्ली साथीहरू घर पनि पुगियो होइन। आजको महोत्सव एकदम रमाइलो भयो, डेन्जर भयो, रमाइलो भयो, धेरै रमाइलो भयो। अब साँझ साँझ परिसकेको छ, 5 बजिसक्यो साथीहरू होइन। अब यिनीहरू पनि मामा घर गएको थियो, मामा घरबाट आइसक्यो होइन। अब पुकु पनि यहाँ पुकु पनि रुइरहेको छ। रुने काम मात्र हुन्छ, एकको रुने काम मात्र हुन्छ। जति बेला पनि रुने, स्कुल जानेलाई पनि रुने, स्कुलबाट आएपछि पनि रुने, रुने मात्र यसको ल त साथीहरू, अब महोत्सव पनि गयो, महोत्सवमा गएर डान्स पनि गरियो होइन।
काम हुन्छ।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई भन्नेमा डान्स पनि गरियो, राम्रै प्रतिक्रिया पनि राम्रै पाइयो होइन। धेरै सपोर्ट पनि गरे साथीभाइहरूले होइन। अनि त्यसपछि आज चाहिँ अब टक्क सकियो, महोत्सव हेरेर आइयो। सकेपछि चाहिँ अब यसो घरको काम पनि गर्नु पर्यो होइन, कति रमाइलो मात्र गर्नु होइन। त्यही भएर चाहिँ यसो भाउजूलाई पनि यसो सघाइदिउँ भनेर चाहिँ मैले चाहिँ अब यो दाउरा चिरेको छ, दाइले चिरेको थियो होइन बिहान, अनि भाउजूले यहाँ आँगन सागन बढार्नु भयो। अनि त्यसपछि अब चाहिँ यसो दाउरा मिलाएर टक्क राख्नु पऱ्यो, पछि ताप्न बाल्न खाना पकाउन चाहिँ काम लाग्छ है। त्यही भएर अब म चाहिँ दाउरा मिलाउनतिर लाग्छु साथीहरू होइन। अहिले के भन्छ, के भयो?
म हजुरलाई 20 रुपियाँ दिन्छु, मेरो भनेको काम गर्नुपर्छ।
ए घुस दिन्छ मलाई, 20 रुपियाँ घुस दिन्छ, के गर्नुपर्ने भन्?
बिहा गर्न जानुपर्ने,
ल ओके, ल ठिक छ, ओके ठिक छ ल, त्यसो भए 20 रुपियाँ पाइयो साथीहरू होइन।
जन्ती खानु।
यस्तो घुस दिन्छ हेर, के गर्नु, ठिकै छ होइन। अब चाहिँ यहाँ टक्क दाउरा सौरा मिलाएर राखिन्छ होइन। कति आनन्द, कति सेलरोटी पकाउने जस्तो दाउरा छ क्या होइन। रमाइलो गरेर पनि हुँदैन, टक्क पारेर।
त्यता होइन। काम।
ल त साथीहरू, अब म चाहिँ दाउरा सौरा मिलाउँछु होइन। अनि त्यस्तै हो, अब आज जे जस्तो भए पनि भिडियो राम्रो ल्याउन सकिएन, त्यही पनि ठिकै छ, केही छैन होइन। अब आजलाई यति भन्दै अल्लाह बिदा हुन्छु होइन। बाँकी अर्को भ्लगमा फेरि हामी भेट्नेछौँ। अहिलेलाई बाई बाई।